मानिसको मृत्युपछि गरिने अन्तिम संस्कारको पर्खाइमा 80 शव त्रिवि शिक्षण अस्पतालको मुर्दा घरमा छन्। उनीहरूका आफन्त शव पहिचान गरी लैजान आउन सक्ने सम्भावनाका कारण वर्षौंदेखि शव गृहमै राखिएका हुन्। तर शव गृहको क्षमता भने स्थापना कालदेखि नै उस्तै छ। न त कुनै स्तरोन्नति, न कुनै भण्डारण क्षमता विस्तार। शव भण्डारण गर्न अत्याधुनिक फ्रिजरको समेत अभाव भोगिरहेको छ भने भएका पनि बिग्रदा तत्काल मर्मत गर्न नसकिने समस्याबाट वर्षौंदेखि गुज्रिरहेको छ।
मन्दिर, सडक, पाटीपौवा तथा अन्य स्थानमा बेवारिसी अवस्थामा भेटिएका शवलाई प्रहरीले सरकारी अस्पतालसम्म पुर्याउँछ। बेवारिसी शव व्यवस्थापन निर्देशिका अनुसार पोस्टमार्टम गरी शव पहिचानको प्रक्रिया सुरु हुने गर्छ। तर वर्षौंसम्म पनि काठमाडौँको त्रिवि शिक्षण अस्पतालमा आफन्त आउने र शवको पहिचान गरेर लैजाने तथा अन्तिम संस्कार गरिने पर्खाइमा शवहरू भण्डारण गरिएका छन्। विगतमा केही परिवार तथा आफन्तले वर्षौंपछि पनि शनाखत गरेर शव जिम्मा लिएका घटना देखिएको भए पनि हालको अवस्थामा एक वर्षभन्दा बढी समयदेखि शवहरू आफन्तको शनाखत तथा अन्तिम संस्कारको पर्खाइमा छन्। वर्षौं बित्दा पनि शनाखत नभएका शव विभिन्न कानूनी प्रक्रियापछि प्रहरीबाटै अन्तिम संस्कार गराइन्छ। तर अहिले शवगृहमा शव व्यवस्थापन नै चुनौतीको विषय बनिरहेको छ।
रूपमा चाहिँ अन्तिम संस्कारको लागि पर्खिरहेको अन्तिम फाइनल राइट्स भन्छ हैन, जुन चाहिँ सब व्यवस्थापनको लागि पनि हामीले चाहिँ समय पर्खिनुपर्छ। कोही चिन्ने मान्छे आउँछन् कि आफन्तजन कोही आउँछन् कि, त्यो आए खण्डमा चाहिँ हामी त्यो सब जिम्मा लगाइदिन्छौँ आफन्तलाई हैन। नलागेको खण्डमा चाहिँ अनि त्यसपछि एटलिस्ट 3 महिनासम्म चाहिँ हामी राख्छौँ हैन। र त्यसपछि चाहिँ नआए खण्डमा चाहिँ सब व्यवस्थापन निर्देशिका अनुसारै हामी त्यो फलो गरेर चाहिँ अनि सम्बन्धित प्रहरीलाई जिम्मा लगाएर त्यो चाहिँ अब व्यवस्थापनको लागि हैन, प्राय गरी चाहिँ त्यो कसैले चाहिँ बेवारिसी भएको अवस्थामा चाहिँ त्यो शव चाहिँ सम्बन्धित प्रहरीले चाहिँ सरकारको सङ्घीय तर्फमा चाहिँ त्यो बडी चाहिँ अन्तिममा चाहिँ पशुपतिमा चाहिँ त्यसको दाह संस्कार गरिन्छ।
त्रिवि शिक्षण अस्पतालमा रहेको शवगृहको शव भण्डारण क्षमता 150 हो। वर्षभरि करिब 200 बेवारिसे शव फरेन्सिक विभागमा ल्याइन्छन्। 2 दिनमा एक बेवारिसे शव त्यहाँ भण्डारणका लागि ल्याइन्छ। अहिले पनि 80 भन्दा बढी शव वर्षौंदेखि शनाखत र पहिचान हुन नसक्दा भण्डारण र व्यवस्थापनमै कठिनाई भइरहेको छ। मेडिकल संस्थानहरूले शिक्षणका लागि शव लग्ने गरे पनि शवगृहमा धेरै शव थपिँदा भार भने दिनदिनै बढ्दो छ।
एकदम धेरै चुस्त चाहिँ हुनुपर्छ हैन। कुनै अब त्यो शवगृहको फ्यान बिग्रिने बित्तिकै तत्कालै मर्मत गरिहाल्नुपर्छ हैन। त्यसमा ढिला गर्नु भएन, किनभने त्यहाँ शव भण्डारण गरेको हुन्छ हैन। अब त्यो मिसिन बिग्रेको खण्डमा त विदिन आवर्स त्यो कुहिने सम्भावना एकदम धेरै हुन्छ हैन। त्यही भएर एकदम धेरै प्रोम्प्ट सर्भिस चाहिन्छ। तदारुकताका साथ यसमा चाहिँ नलागेको कारणले गर्दाखेरि नै नेपालभरि यही हो एउटा मात्रै शवगृह सञ्चालनमा हुन आएको जस्तो लाग्छ। यदि सबै अब जिल्ला अस्पतालहरूमा या त सबै प्रदेशहरूमा चाहिँ हैन यो राखेको खण्डमा चाहिँ सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एकदमै प्रम्प्ट एक्सन चाहिन्छ। कुनै किसिमको चाहिँ प्राविधिक त्रुटि आयो भने then and there त्यसलाई ह्यान्डल गरिहाल्नुपर्छ।
न त कुनै स्तरोन्नति न कुनै भण्डारण क्षमता विस्तार। शव भण्डारण गर्न अत्याधुनिक फ्रिजरको समेत अभाव भोगिरहेको छ शवगृहले। यस्तै 80 भन्दा बढी शव आफन्तबाट शव पहिचान गर्न नआउँदा बेवारिसी अवस्थामा छ, जसका कारण मुर्दा घरमा शव राख्न नै स्थान अभाव हुने गरेको छ। यता काठमाडौँको त्रिवि शिक्षण अस्पतालमा मात्रै शव भण्डारण गर्नुपर्ने विषय पटक पटक उठे पनि अन्य जिल्लामा पनि शवगृहको अवधारणा र योजनामा समेत काम भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्रिवि शिक्षण अस्पतालमा रहेको शवगृहको फरेन्सिक मेडिसिन विभागको अवस्था स्थापना कालदेखि जस्तो थियो अहिले पनि उस्तै छ। पोस्टमार्टम तथा शव भण्डारण गर्ने परम्परागत विधि, स्थान, प्रक्रिया लगायत उस्तै 4 दशकभन्दा बढी पुराना सामग्री, औजार तथा उपकरणले सरकारी निकायको गैर जिम्मेवारपूर्ण व्यवहार झल्किन्छ। पोस्टमार्टम गर्ने वर्षौं पुराना कक्ष, यत्रतत्र अव्यवस्थित सामग्री, यसले व्यवस्थापन पक्षकै कमजोरी मात्र होइन, राज्यबाट उपलब्ध गराउनु पर्ने स्रोत साधनकै अपर्याप्तता स्पष्ट देखिन्छ। शवलाई चिसो बनाएर राख्ने फ्रिजरको अभावका कारण फरेन्सिक मेडिसिन विभागलाई दैनिक काम गर्न कठिनाई भएको छ। सरकारी चासो नहुँदा बजेट पनि कमै मात्र छुट्याउने तथा दीर्घकालीन योजना नबनाउँदा मुर्दाघर दुर्गन्धित समेत बनिरहेको छ। विभागसँग भएका वर्षौं पुराना फ्रिजरहरू पनि काम नलाग्ने अवस्थामा छन्। आवश्यक उपकरणको अभाव र राज्यको व्यवस्थाले सब व्यवस्थापन गर्न विभागलाई थप समस्या देखिएको छ।
विभिन्न घटनामा भएका शवहरूको परीक्षणका लागि विशेष गरी शवहरू यहाँ ल्याइन्छ। 2048 सालमा स्थापना भएको यो पोस्टमार्टम गृह र शवगृह अहिलेसम्म पनि विस्तारको काम हुन नसकेको अवस्थामा 34 वर्ष भइसक्दाखेरि पनि 48 सालमा जुन अवस्था थियो, जुन व्यवस्था थियो, त्यही अनुसार नै अहिले चलिरहेको अवस्था छ। यो शवगृहको 150 भन्दा बढी शव राख्ने क्षमता, भण्डारण गर्ने क्षमता पनि अहिले पनि अपुग भएको अवस्था छ। यहाँको सम्पूर्ण स्रोत साधन, प्रविधि र विभिन्न चरणका यहाँ व्यवस्थापनको पनि खाँचो खड्किएको छ। क्यामेरामा राजेश ढकालका साथमा शर्मिला नगरकोटी, टिचिङ हस्पिटल, काठमाडौँ।